चाहिँ कामबाट अब फर्केको। गडेउला भन्न।
कल्याला।
हाँ?
इकल्या।
भ्यागुता। क्याकुता होइन के? क्या? मुलाको सागहरू। यो चाहिँ चकटी हो। प्रत्येकचोटि यसरी मिलाएर सागहरू राख्नुपर्छ। Hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु गाइस। सो आजको भ्लग स्टार्ट चाहिँ म काम गर्ने ठाउँबाट गर्दैछु र अहिले चाहिँ हाम्रो लन्च ब्रेक भएको छ। खाना खाने टाइम चाहिँ 12 बजीदेखि 1 बजीसम्म हुन्छ नि त। अनि त्यही भएर चाहिँ अब के गरौँ के गरौँ भनेर चाहिँ पछि चाहिँ फोन लिन दिँदैन के यहाँ काम गर्ने ठाउँमा। अनि त्यसपछि त्यही भएर चाहिँ मैले अहिले लन्च टाइममा अब एकछिन खाना खाने ब्रेक हुन्छ नि त, अनि त्यही बेला चाहिँ यसो मिलाएर भिडियो बनाउँदैछु। अहिले चाहिँ साउसाउनी पनि उता खाना खान गएको छ र मैले काम गर्ने भनेको यो हो साथीहरू। यहाँ चाहिँ यो मुलाको सागहरू एकदम राम्रो छ यो मैले काम गर्ने साउको बारीमा चाहिँ। अनि यो चाहिँ चकटी हो। हामीले यो फिताहरू छ, अनि यो फिताहरू बाँधेर अनि त्यसपछि हामीले कम्मरमा बाँध्यौँ भने यो उठेर हिँड्न पनि मिल्यो, त्यही पछाडि चप्टिराख्छ के। अनि त्यसपछि यो रातो डोरीले अनि यो सागहरू यसरी हो साग हामीले प्रत्येकचोटि यसरी मिलाएर सागहरू राख्नुपर्छ। अनि त्यसपछि चाहिँ डोरीले बाँधेर अनि यस्तो यस्तो कार्टुनहरू बनाउनु पर्छ कि एउटामा चाहिँ 4.5 केजीको हुन्छ अनि एउटा कार्टुन चाहिँ। अनि हामी चाहिँ यहाँ काम गर्ने चाहिँ अहिले साग टिप्ने चाहिँ 4जना छौँ। एउटा दाई हुनुहुन्छ अनि दुईवटा थाइल्यान्डको साथीहरू छ। अनि उनीहरूको पनि यस्तो चकटी छ। यिनीहरू चाहिँ अलिक पुराना भयो नि त यहाँ काम गर्न लाग्यो, अनि त्यही भएर चाहिँ चकटी पनि अलिक पुरानो भइसकेको छ, धसी धसी। अनि हाम्रोमा चाहिँ यस्तो हुन्छ कि भनेपछि अब अलि सस्तोवाला साग चाहिँ यो ब्लूवाला डोरीले बाँध्छ, अनि त्यसपछि एकदम महँगोवाला चाहिँ यो रातोवाला डोरीले चाहिँ बाँध्छ क्या। अनि यो यति टाढा छ, अनि पछि चाहिँ यो सबै प्याकिङ भइसक्यो भने चाहिँ अनि गाडीमा चाहिँ यसरी प्याक गर्छ। गाडीमा चाहिँ यसरी लोड गर्छ अनि धेरै बनाएर अनि फेरि लगेर उता मार्केट लगेर बेच्छ हाम्रो सरहरूले। अनि यहाँ तल चाहिँ यी अर्को यो हरियो डोरीले बाँधेको चाहिँ यहाँ छ, अनि रातो डोरीले बाँधेको चाहिँ त्यो ट्र्याक्टरमा छ। अनि यो हाम्रो फिनिल हाउस चाहिँ यहाँदेखि लगभग 300 मिटरको टाढा होला, यस्तै मात्रै दुई ठाउँतिरको एरियामा छ। अनि एक ठाउँको एरिया चाहिँ जस्तो यहाँ चाहिँ लगभग कतिवटा छ, 1देखि 14देखि 26वटा चाहिँ यहाँको टनेल छ भने अर्को ठाउँ फेरि 1देखि 14सम्म छ क्या। अनि अहिले चाहिँ अनि यो चाहिँ मलहरू हो। अनि त्यसपछि यो चाहिँ हाम्रो कार्टुन बनाउने यसलाई धेरै छ। अनि त्यहाँ हाम्रो साइकलहरू छ, दाइहरू पनि त्यहीँ बसिराख्नु भएको छ। म चाहिँ खाना खाइसकेपछि चाहिँ लन्च ब्रेकमा जहिले सुत्थेँ, अनि आज चाहिँ मलाई सुत्न मन लागेन। अनि यो यस्तो हुन्छ डोरीको यो उमा चाहिँ, अब यो त के को साग हो मैले पनि चिनेको छैन साथीहरू। यो नेपालमा त पाती जस्तो छ, अब यहाँ चाहिँ के को डोरी हो थाहा भएन है। अनि त्यसपछि हामीले यहाँ काम गर्ने ठाउँमा चाहिँ म्याक्सिमम चाहिँ पुरै फिनिलै फिनिल हाउस छ क्या। यो सबै मैले काम गर्ने साउहरूको हो यो एरियामा। यतातिरको साइडमा छ, अनि त्यसपछि फेरि यताको साइडमा छ। अब हामीले खाना खाने ठाउँ चाहिँ यही हो। अनि त्यसपछि एउटा ट्र्याक्टर त्यहाँ, एउटा ट्र्याक्टर त्यहाँ, दुईवटा ट्र्याक्टर छ यहाँ चाहिँ। अनि तिनवटा ट्र्याक्टर छ, एउटा च्याम्फा छ, अनि त्यसपछि चाहिँ एउटा ठुलो गाडी छ, अनि एउटा चाहिँ अलिकति सानोवाला गाडी छ, एउटा चाहिँ कार छ। अनि अस्ति भर्खर म आउँदाखेरि चाहिँ यो बारीहरूमा सबै साग टिपेको। अनि यतातिर कस्तो गर्छ भनेपछि साथीहरू, आज साग टिप्यो आजै जोत्छ आजै छर्छ, अनि 2 दिनपछि फेरि उम्रिहाल्छ। अनि यो चाहिँ मेरो थाइल्यान्डको साथी ख्वाङ म यो
Sleep. To sleep.
खुन्छान आयो। छायो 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 छायो।
เออจ้าเลย
Nepali बुझ्दैन, अनि अलिअलि के हो कसो भनेर बुझ्यो भने चाहिँ स्लिप स्लिप मात्रै भन्छ। अनि यो चाहिँ हाम्रो पत्रिका, त्यो साग मजाले एक एकवटा मुठा चापेर राखेर फेरि पत्रिका राख्दै फेरि साग राख्दै गर्ने हो। कहिले साग धेरै नभएको बेलामा त दिनभरि यही पत्रिका कटाएर भ्याउँछ। अनि यता पनि छ यो कार्टुन। अनि त्यसपछि चाहिँ अब यो चाहिँ अब सागमा औषधि छिट्ने डब्बा हो यो। अनि यहाँ कतिवटा छ, दुईवटा यहाँ छ, एउटा त्यहाँ छ, एउटा यहाँ छ, चारवटा छ। अनि तर यहाँ चाहिँ कस्तो छ भनेपछि एकदम लामो लामो टनेलहरू छ है। फिनिल हाउस कसम 1.5 दिनमा बल्ल चारजनाले भ्याउँछौँ, त्यही पनि यति झ्याउ लाग्छ बसी बसी नन स्टप 10 घन्टा बसेर टिप्ने हो साग। सुरु सुरुमा त मलाई त एकदम साग टिप्ने बेला उठेर हिँड्न पनि गाह्रो परेको थियो, बुढो मान्छे जस्तै बोक्रो परेर हिँड्थेँ। अहिले चाहिँ ठिकै भइरहेको छ। अनि यही हो एउटा यो भित्र फिनिल हाउसभित्र छिरेन भने चाहिँ यो सानो च्याम्फाले जोत्छ साउले, अनि अति ठुलो ठुलो फिनिल हाउसमा फेरि यो ट्र्याक्टरले जोत्छ। अनि साउले मलाई के भन्छ, ट्र्याक्टर सिक ट्र्याक्टर सिक भन्छ। साग टिप्न आएको मान्छेलाई ट्र्याक्टर सिक भनेर होला रे, अचम्म लाग्दो। अनि बेला मौका भयो भने त्यो पनि सिकिन्छ। अनि यी 2-3 दिनमा यस्तो राम्रो भइहाल्छ यो साग चाहिँ। काम गर्ने बेला पनि यस्तो जुत्ता लगाउनु पर्छ के, अनि सजिलो हुने रहेछ। तलबाट माटो चप्ट्यो भने चाहिँ एकदम गाह्रो हुन्छ, नत्र भने चाहिँ लाउने बेला चाहिँ सजिलो हुन्छ। अनि टोपी हुन्छ, टोपी लगाएपछि मलाई आँखै देख्दैन। यो रेडियो कसले सुन्नलाई लगाएको छ यार दाइ? दिनभरि बज्छ, कोही छैन, यो बजेछ के अचम्म। उहीँ माथि पनि।
Radio, radio.
ए फन खुन्छान आयो,
नमस्ते।
नमस्ते।
खालि नमस्ते भन्छ।
괜찮아요.
이름 뭐예요?
폰. 이름 폰.
फोन फोन।
폰, 폰.
भ्यागुता तारासेयो?
아, 몰라요.
भ्यागुता
몰라요. I.
गडेउला गडेउला।
फोन गडेउला भन्न।
อย่างเนาะ
You say गडेउला।
ก็เรียน ละ
हाँ
อีกก็แล้ว
के
ก็เรียนละ
गडेउला?
ก็เร็วละ
अनि हो गडेउला
ก็เรียนละ
झन् लसपत्ता हाल्छ।
गडेउला गडेउला।
ก็รู้ละก็เรียนละ ก็เดียวละ
गडेउला गड यो ला
ก็ โย ละไอ몰라요.
ए गडेउला
ก็โยละ
भ्यागुता
ดากุตะ
क्याकुता होइन के, क्याकुता होइन के, भ्यागुता।
몰라요.
Nepali केही पनि जान्दैन। अनि यो चाहिँ हाम्रो भात तताएर भात चिसो भात लिएर आउने, यसमा हाल्ने। यो चाहिँ हटलेस हो। नेपालमा त सानो सानो हटलेस हुन्थ्यो, यहाँ चाहिँ ठुलो ठुलो हटलेस हुन्छ। यसमा भात राख्ने अनि त्यसपछि खाना खाने 12-1 बजीतिर खाना खाने बेला चाहिँ पुरै तात्तिन्छ, ठुला ठुला हुने रहेछ। अनि यो चाहिँ एउटा फ्रिज छ, यहाँ पनि छ अनि माथिल्लो साइडमा पनि छ। यो चाहिँ हाम्रो चारजनाको बुलेट बाइक, चारजनाको बुलेट बाइक छ। बिहान ड्युटी आउने बेला चाहिँ अनि त्यही ड्युटी आएको बेलामा चाहिँ त्यही चलाएर आउने हो। सुरुको दिन त यिनीहरूले मलाई छोडेर हिँड्यो नि त, यिनीहरूलाई भेट्न खोज्छु भेट्न खोज्छु भेट्नै नसक्ने। अनि त्यसपछि चाहिँ अब फर्स्ट दिनमा त जसरी भए पनि यिनीहरूलाई फलो गर्नुपर्ने थियो, त्यही भएर चाहिँ दौडी दौडी आएँ। साँझ जाने बेला त तँ एक्लै जा, म त बिस्तारै जान्छु भनेर। अहिले चाहिँ ड्युटी आउने बेला जहिले अलग अलग आउने हो। यिनीहरूभन्दा म 5 मिनट अगाडि हिँड्छु, त्यही पनि बाटोमा भेटाइदिएको छ। मोमो गयो, इगो गयो, फेरेसो फेरेसो।
아, 몰라요. 몰라요.
अलि इयरफोन झिकेर हालिदिन्छु। ब्याग उता।
몰라요, 몰라요.
आरायो।
몰라요.
जहिले मुलायो मुलायो भन्छ, मुलायो भन्ने थाहा छैन भन्यो। अनि यो हाम्रो चाहिँ दाइ, नेपाली दाइ फोनको भिडियो बनाउँदै
아,
मानी मानी खियाके हो।
아, 몰라요.
जति बेला नि मुलायो मुलायो भन्छ, थाहा छैन थाहा छैन भन्छ।
Yeah, you don't sleep lah.
Wow, oh my god.
เออ
So finally guys, म चाहिँ कामबाट अब फर्केको, काम सकिएको, अनि 5:30 बजी काम सकिन्छ। हेर्न त अब हामी सँगै हिँडेको थाइल्यान्डको साथीहरूसँग, ऊ सँगै हिँडे पनि त्यो उसले मलाई छाडेर गइहाल्छ। ऊ पारी पुगिसक्यो। म चाहिँ बुलेट बाइकमा हिँडिरहेको छु, एउटा हातमा फोन छ, एउटा हातमा बुलेट बाइक चलाइरहेको छु। अनि अरू भन्नु त त्यस्तै हो साथीहरू, अर्काको ठाउँ। यी यहाँ यति सबै यो फिनिल हाउस हो, थुप्रै छन् यहाँ नेपालीहरू। तर अहिलेसम्म म वास्तवमा भन्नुपर्दा चाहिँ अहिलेसम्म मैले नेपालीलाई चाहिँ भेटाएको छैन। अब 2-3 दिन अर्को शनिबार आयो भने चाहिँ नेपालीहरू खोज्न जानु पर्ला भनेर सोचिरहेको छु। साथी थाइल्यान्डकोसँग भाषा मिल्दैन, उसले पनि बुझ्दैन, मैले पनि बुझ्दैन, कोरियन भाषा बुझ्ने पनि अलिअलि हुन्थ्यो, त्यो पनि बुझ्दैन, यस्तै छ। त्यही भएर ऊ यहाँ पनि काम भइरहेको रहेछ। यी कार्टुनै कार्टुन छ प्याक गरेर राखेको। ल ल गाइस, नेक्स्ट भ्लगमा भेटौँला, बाई बाई।